Subscribe and press the bell icon to never miss any update.
चस्मा लगाएको एकदम राम्रो देखिबक्सेको छ।
लास्टै नै राम्रो देख्नु भएको छ। आज उहाँ राति पनि चस्मा लाएरै सुत्ने अभियानमा हुनुहुन्छ।
तर यो हजुर
बल्ल बल्ल एउटा क्वेसन आएको थियो, त्यसको नि उत्तर खुइ खुइ दिन थाल्नु। अब ठिकै छ, हजुर बोली
कस्तो लाग्यो तपाईँलाई यो माहौल, कस्तो लाग्यो?
छक्का पन्जा अब गर्दैछु अब, होइन?
ओके,
अब यो वैशाखमा फेरि हाम्रो सुटिङ हुँदैछ।
बिहामा क्या, बिहामा बुढा जान नभएपछि बुढी गए पनि बुढा गए बराबरै हुने नि त्यहाँ, होइन त?
बराबर हुन्छ नि त। त्यही त।
नाच्ने सजिलो थियो कि यो पहिला म त्यो नान पसलमा काम गरे भएर एकदम सजिलो, स्टेप सजिलो दिनुभयो।
कस्तो भयो?
यही हो।
त्यही हो।
नमस्ते हजुर।
नमस्ते।
कलाकार जितु नेपाल, निर्माता तथा कलाकार घिमिरे हुनुहुन्छ। अब गीतको सुटिङ तपाईँहरूको भाग सकेको छ होइन, तर धेरैलाई कन्फ्युज भयो, छक्का पन्जा 4 को हो कि हिजो आजको कुराको गीतको हो कि सुटिङ भनेर।
अब हेरेपछि कन्फ्युज हुनुहुन्न होइन?
हिजो आजका कुरा, जसलाई डान्स गर्न आउँछ त्यसलाई डान्सको अफर आइरहन्छ। त्यही भएर यो वास्तवमा यो चाहिँ सन्तोष दाईलाई हामीले एक किसिमको यो सम्मान हो, किनभने सन्तोष दाईले विगत धेरै वर्षदेखि यो क्षेत्रमा आफ्नो
सम्मान,
योगदान योगदान
कार्यकारिता होइन, अब योगदान दिइरहनु भएको छ। त्यो योगदानलाई हाम्रो सानो योगदानले पनि राम्रो हुन्छ भने किन नगर्ने।
योगदान मिल्दा केही होला भन्ने
र यो छक्का पन्जा 4 होइन, छक्का पन्जा 4 चाहिँ दसैँमा रिलिज हुन्छ। छक्का पन्जा 4 को लागि यो प्र्याक्टिस हुँदैछ डान्सको।
होइन।
होइन, अब जहिले पनि त्यस्तै हो, डान्स त आउँदैन पनि होइन, प्रयास गरिरहेछौँ। अब त्यही प्रयासलाई पनि मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, यो चाहिँ अचम्मको कुरा हो।
त्यही त।
यसमा तपाईँहरू चाहिँ छक्का पन्जाको सबै टिम, दिपकराज दाई बाहेक सबैजना हुनुहुँदो रहेछ, उहाँ चाहिँ कसरी छिर्नुभयो?
उहाँ लेखनमा व्यस्त हुनुहुन्छ।
अहिले स्क्रिप्ट राइटिङमा हुनुहुन्छ उहाँ चाहिँ। यति बेर पनि बोल न।
होइन, अब हामीले भन्नुपर्ने हजुरले भनिरहनु भएको छ, केही फरक पर्दैन, हजुरले भन्दा केही एउटै
होइन, अब
हजुर भन्नुभएको न त, हजुर
कुरै एउटै हो भनेपछि।
हजुर भन्छ
भन्नुभएको, हजुरलाई चस्मा लगाएको एकदम राम्रो देखिबक्सेको छ।
लास्टै नै राम्रो देख्नु भएको छ। आज उहाँ राति पनि चस्मा लाएरै सुत्ने अभियानमा हुनुहुन्छ।
तर यो चस्मा हराउँदा पनि फरक पर्दैन, 200 को हो।
200 पऱ्यो, म त 150 भन्न थिएँ।
60 थपेर भन्नुभएको छ,
र यो बिचमा चाहिँ जस्तो तपाईँहरूले अब मुभी त टाइम सबै टिमै टाइम बनाउनु भएको छ होइन, तर टिमको सदस्यहरू त्यति धेरै तितर बितर नहुने भन्ने कुरा पनि आएको थियो।
हजुर
फेरि अघि नै भन्नुभयो सन्तोष दाईको योगदानलाई चाहिँ सम्मान गरेको भनेर, टिमबिच छलफल भएर नै
एकदम एकदम
एकदम अवश्य अवश्य।
अवश्य।
छलफलै हो होइन। फेरि गानामा खालि गाना प्रमोसनल सङमा आज फेरि जितु नेपाल जितु नेपाल, केदार केदार घिमिरे, दिपाश्री निरौला दिपाश्री निरौलै भएर आइदिएको हुनाले अब त्यो दाईप्रतिको एउटा सम्मान भएको कारणले हो। तथापि फिल्ममा त हामी छैनौँ।
तर हिजो आजको कुरामा चाहिँ तपाईँहरूको टिमलाई पनि अफर गरेको भनेर सन्तोष दाईले भन्नुभएको थियो होइन, त्यो कुरो चाहिँ
त्यस्तो चाहिँ थिएन, उहाँलाई चाहिँ भन्नुभएको रहेछ।
अनि मलाई चाहिँ भन्नुभएको थियो दाईले, मुन्द्रे कमेडी क्लबमा दाई आउँदाखेरि कुरा भएको थियो, त्यहाँ एउटा के मिसअन्डरस्ट्यान्डिङ भएको छ भने हिजो आज कुरा अब फिल्म बन्दैछ भनेर दाईले भन्नुभएको छ। मैले चाहिँ फेरि हिजो आज कुरा फेरि आउँदैछ भनेपछि त्यो प्रसङ्गमा कुरा थियो। अनि पछि दाईले सागरले मलाई फोन गरेको थियो, तर मेरो मिलेन अलिकति। अब त्यतिखेर म बाहिर जानुपर्ने पनि थियो, फेरि यता कमेडी क्लबको सुटिङ पनि थियो, त्यही भएर भ्याएन
त्यो नमिलेको सिचुएसनलाई मिलाउनको लागि अहिले हामी गीतमा आइरहेछौँ सबै तिनैजना गुट बाँधेर।
मिलाउन। अहिले गीतमा आइयो,
गीत चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? भिजुअल त हेर्नुपर्छ, अडियो चाहिँ के कस्तो लागेको छ?
राम्रो छ, काली रिडी खोलाहरूको लागि मिसाएर बनाए होइन, एकदम राम्रो छ।
खोला नालाको गीत छ, राम्रो छ। रामदाईले गाउनुभएको गीत राम्रो छ, वर्डिङहरू मेलोडियस छ है सर।
राम दाई र मेलिना दुईजनाले गाउनुभएको रहेछ। फेरि एकदमै राम्रो सङ्गीतकार दिपक शर्माले सङ्गीत गर्नुभएको रहेछ।
हाम्रै सङ्गीतकार हुनुहुन्छ उहाँ पनि।
त्यो कारणले पनि उहाँले राम्रो बनाउनु भएको रहेछ, किनभने राम्रो मान्छेले राम्रै कुरा निकाल्छन्। गीत पनि राम्रो छ। अनि त्यसपछि यहाँ चाहिँ देखिरहेको छु मैले यो कनिष्ठदेखि वरिष्ठसम्म चाहिँ सबैलाई समेटेर फिल्म गीत हेरुन्जेलसम्म ओ यो पनि यो पनि यो पनि यो पनि गर्दैमा गीत सकिन्छ। त्यस कारणले गर्दाखेरि यो राम्रो बनेको हुनुपर्छ जस्तो लाग्छ।
अब हुन त तपाईँहरूले नै अलिकति सुरुवात गर्नुभएको थियो होला, विशेष गरी सबै दर्शकदेखि कलाकारहरू अझ छेउछाउका नायिकाहरूलाई नछुटाउने गीतमा होइन, अनि त्यस्तो त्यस्तो झझल्को आयो कि आएन केदारजीले आफ्नै आफ्नै टिमले गरिरहेको काम
होइन, अब फिल्म त त्यही नै हो, अब खालि अब कलाकार त्यही हो त्यही हो।
मलाई बोल्न दिए पो, मलाई बोल्न
बोल्नु पऱ्यो।
हजुरले अघि हजुरले
दिए पो बोल। बल्ल बल्ल एउटा क्वेसन आएको थियो, त्यसको नि उत्तर खुइ खुइ दिन थाल्नु अब। ठिकै छ, हजुर बोले, हजुर बोलिरहेको छ।
कस्तो लाग्यो तपाईँलाई यो माहौल, कस्तो लाग्यो भन्ने कुरा छ? ल म प्रश्न सम्झाइदिन्छु।
यो माहौल
ए माहौल एकदमै रमाइलो। अनि कता कता हामी त्यो त्यतिखेर क्या त त्यो लोकप्रियता, त्यो हिजो आजको कुराको लोकप्रियता त्यतिखेर होइन। अनि गाउँमा सबैको घरमा टिभी किन्न सक्दैन थिए, एउटा मूल घरमा टिभी हुन्थ्यो। अनि गाउँभरिका मान्छेहरू आएर त्यो हिजो आजको कुरा हेर्दाखेरि जुत्तै जुत्ता चप्पलै चप्पल हुने त्यस्तो हुन्थ्यो नि त होइन। त्यो सबै त्यो पुराना दिनहरू सबै सम्झ।
दाइ दाइ
अब यहाँ सन्देश दाई पनि आउनु दाई
यता यता सन्तोष दाई पनि,
अघि गरे होइन हामीले।
ठ्याक्कै फेरि
हजुर यहाँ
सन्तोष पन्त दाईलाई स्वागत छ।
ठ्याक्क।
धन्यवाद।
तपाईँले त छक्का पन्जा गर्नुभयो भन्ने कुरा आयो नि त यहाँनिर,
छक्का पन्जा अब गर्दैछु अब होइन।
ओके।
अब यो वैशाखमा फेरि हाम्रो सुटिङ हुँदैछ, त्यसमा चाहिँ हामी छक्का
सबैजना
सबै
पन्जा 4 होइन त, हो
हो
छक्का पन्जा 4
होइन? हिजो आजमा छक्का पन्जा गर्नुभयो भन्ने कुरा आयो,
त्यसमा आउँदैछ। हिजो आज छक्का पन्जा गर्नै पर्दैन। हिजो आज र छक्का पन्जा भन्दा त साथी साथी हो, परिवार हो यो। यसलाई तपाईँले टुटाएर खोज्दै पाउनुहुन्छ, जान्ने पनि सक्नुहुन्न।
होइन? मैले छुट्याएको छैन, हेर्नुहोस् त तपाईँले
यहाँ खोज्छन् यिनीहरूले, हाम्रो एउटै परिवार हो। यसलाई तपाईँहरूले जस्तै भाँडो हाले नि सक्नुहुन्न।
र यसमा दिपकजी छुट्नु भएको रहेछ, उहाँसँग कोरिनु भएको हो कि अथवा गीतमा उहाँको आवश्यकता?
उहाँको व्यस्तताले गर्दाखेरि नभएको
अहिले स्क्रिप्ट राइटिङमा हुनुहुन्छ। छक्का पन्जा 4 निकाल्न पनि एकदमै ठुलो महाभारत जस्तै छ। त्यस कारणले गर्दाखेरि त्यसको स्क्रिप्ट राइटिङ एकदमै गाह्रो काम हो। त्यो सुरुको स्क्रिप्ट चाहिँ दिपकजीले नै तयार पारेको हुनाले चाहिँ दिपकजीलाई त्यहाँ छोडिदिएर हामी तिनजना नै काफी छौँ नि, होइन सन्तोष दाई?
ऊ सुनमा सुगन्ध, तर अर्काको व्यस्ततालाई पनि त बुझ्नु पर्यो नि हामीले।
बुझ्नु पर्यो। अनि अब हामी यहाँ छौँको अर्थ, हामी यहाँ छौँको अर्थ हामी छक्का पन्जा टिम सबै छौँ यहीँ।
तर मेरै मात्र स्वार्थ हेर पनि त्यही हो, त्यसरी नै बुझ्नु पर्यो।
होइन। बिहामा क्या, बिहामा बुढा जान नभएपछि बुढी गए पनि बुढा गए बराबरै हुन्छ नि त्यहाँ, होइन त?
बराबर हुन्छ नि त।
अब यो सिक्वेन्स पनि बिहेकै हो जस्तो लाग्यो।
त्यही त।
एक्ज्याक्टली यो बिहाकै सिक्वेन्स हो। यो बिहाको सिक्वेन्सको साथ साथ सिक्वेन्स फिल्ममा त बिहाको सिक्वेन्स हो, तर यहाँ चाहिँ अहिले चाहिँ हामीले चाहिँ यो वर्ष चाहिँ हिजो आजको कुराको 25औँ वर्ष हो।
वाउ।
25औँ वर्ष।
त्यसो भएर 25th anniversary भन्ने देखाएको कारण इन्ट्रीमा सबैहरू उहाँ आउँदाखेरि 25th देखाएको कारण चाहिँ यही हो।
आहा,
उहाँहरू मात्रै हुनुहुन्छ कि यो गीतमा अरू अरू भिडियोमा अझै हामी सशक्त
अब उहाँहरू मात्र होइन, उता तपाईँले अहिले एकछिनपछि उता मदन कृष्ण दाई देख्नुहुन्छ, उहाँको छोरा देख्नुहुन्छ, दिनेश डिसी छ, गौरी मल्ल छ, त्यसपछि अब अहिले एकछिनपछि फेरि ऊ पनि आइपुग्ने होला, निरसाजी पनि आउँदै हुनुहुन्छ। हामीले टोटल झन्डै झन्डै 26जना जति चाहिँ कलाकारलाई चाहिँ उहाँले समय दिन सक्नु भएको छ। त्यो पनि सिनियर सिनियरलाई हेरौँ कतिलाई हामीले चाहिँ
अरूले पनि खेल्ने भनिरहनु भएको छ, तर स्पेस नपुगेर हामीले
त्यही त। गीत अलिक छोटो भएको कारणले।
धेरैले भनिरहनु भएको छ भन्न चाहिँ, तर अब गीतै छोटो भएर
हजुर होइन, यो अब सहभागी नै सबभन्दा ठुलो कुरा हो।
यति नै एकदम राम्रो हो त्यो, यो नै ठुलो कुरो हो कि।
हाम्रो लागि यो नै ठुलो कुरो छ।
हामीले चाहिँ बिहेमा गएर यसो दाईहरूलाई नमस्ते मात्रै गर्ने भनेको थियो, डान्स पनि पायौँ।
अनि
अनि नाच्न
सबभन्दा ठुलो कुरा चाहिँ त्यो पनि हो।
फेरि नाच्ने सजिलो थियो कि यो पहिला म त्यो नान पसलमा काम गरे भएर एकदम सजिलो, स्टेप सजिलो थियो।
नान बनाएर
नान बनाएर यसो यसो छ नि त।
दाइ छक्का पन्जाको कुरा अलिकति गर्नु मन लागिहाल्यो।
हजुर प्लिज।
हिजो दिपक दाइले छक्का पन्जाको एउटा स्ट्याटस दिनुभयो, छक्का पन्जा 4 बनाऊ भनेको ओलवारसँगै रिलिज होला कि जस्तो लागेको छ भन्नु
जुन दियो भने वर्ल्ड वार 3सँग
के भन्ने कुरा चाहिँ
त्यस्तो नहोस्।
फिल्म होइन,
छक्का पन्जा 4 चाहिँ बनोस्, वर्ल्ड वार नहोस्।
वर्ल्ड वार चाहिँ नहोस्, किनभने त्यो वार हुनु, त्यस्तो विध्वंस हुनु आफैमा राम्रो कुरा होइन। र धेरैवटा पिक्चरहरू सामाजिक सञ्जालमा देख्दाखेरि आफैलाई टिट लागेर आउँछ, त्यस्तो खालको सब उयोहरू पिक्चरहरू देख्दा नै वारै हुनु भनेको चाहिँ राम्रो कुरा होइन। सबैजनाले ट्विट पनि गरिरहनु भएको छ धेरैजनाले।
राम्रो भन्दा नि त्यो त डिजास्टरै हो नि। तपाईँको के हुन्छ भने आर्थिक क्षेत्र बलियो नभएसम्म मनोरञ्जन क्षेत्र बलियो हुँदैन।
त्यही त।
यदि सबैभन्दा पहिला अस्थिरता आयो भने सबभन्दा पहिला असर गर्ने भनेको मनोरञ्जन क्षेत्रलाई। त्यसैले वार भन्ने त डब्लु पनि हुनु हुँदैन कि पछिको ए वार के हो,
वार कि पार हुनुपर्छ वार चाहिँ
वार पार हुनुपर्छ र
पार हुनुपर्छ बरु।
होइन,
नहोला भने
वार होइन पार हुनु।
वार त पार हुनुपर्छ।
पार।
तर फिल्म बनाउन चाहिँ वारभन्दा कम छैन है, उहाँको इङ्गित त्यो पनि हुनसक्छ।
त्यो यो ठुलो त्यो विश्वयुद्धभन्दा ठुलो यो युद्ध हो।
विश्वयुद्ध फिल्म बनाएर रिलिज गरेर वाहवाही कमाउनु भनेको not a joke होइन।
त्यो माथि दसैँको डेट।
डेट
त्यही त।
हो।
र प्रभातजीको अब यता मुन्द्रेको कमेडी क्लब भर्सेस होइन है, प्लस कमेडी च्याम्पियन भनौँ है, अहिले
यस्तै छ।
हजुर हजुर हजुर,
होइन दुई टिम हुनुहुन्छ। अब आफ्नो ठाउँमा लोकप्रियता छ, एकापट्टि अब कमेडीले त कमेडी गरे गरेै छ, बिचबिचमा एक दुईवटा कन्टेस्टेन्टले चाहिँ मुन्द्रेको कमेडी क्लबलाई अलि दरै झापड पनि हानेको थियो होइन।
हो हो, यो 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 आजको इन्टरभ्यूलाई कसरी विवादित बनाउने एउटा प्रश्न राम्रै खालको, कसरी यसलाई चाहिँ हेर्ने खालको माथि टाइटल के
यो चाहिँ वैशाख 12 गते हिजो आजको कुरा आउँदैछ होइन।
जितुजी के भन्नुहुन्छ?
म सबभन्दा पहिले मैले के गर्ने हो त्यो मेरो आफ्नो ड्युटी छ। कमेडी क्लब हामीले बनाइरहेका छौँ, उताको कार्यक्रम पनि राम्रो छ, सबैले रुचाउनु भएको छ। अब उहाँहरूले के गर्नुहुन्छ, अब दाई आदरणीय गुरु नै त्यसको जज हुनुहुन्छ, उहाँहरूले नै मूल्याङ्कन गर्ने कुरा हो। त्यस कारण म त त्यस्तो टिका टिप्पणी गर्नुपर्ने केही पनि देख्दिनँ। आफ्नो काम हामीले खुरुखुरु गरिरहेका छौँ, हाम्रो आफ्नो लोकप्रियता छ।
फेरि यस्तो हुन्छ कमेडीमा हामीले चाहिँ अरूलाई भन्दाखेरि त्यो पनि त व्यङ्ग्य हुन्छ भन्ने हुन्छ, आफूलाई भन्दा चाहिँ व्यङ्ग्य सहन पनि सक्नु पर्यो नि त। त्यस कारणले गर्दा केही कुरा आउँछ भने पनि त्यो चाहिँ जो छ नाम छ न त्यो कुरा आइरहेछ, त्यसरी लिन्छु म चाहिँ।
त्यही त। तर अब एउटै जनरा एकै प्रकारको प्रोग्राम एउटै समयमा आउँदाखेरि चाहिँ अलिकति अब एउटा चाहिँ कस्तो भने मेरो घर चाहिँ पनि सिसाकै छ, तर अर्का घरको सिसा देखेर मैले ढुङ्गा हान्नु हुँदैन, घर यता पनि सिसाकै छ भन्ने कुरो चाहिँ बुझ्नुपर्छ।
ओ टाइटल चाहिँ भेटियो ल, टाइटल भेटियो।
त्यो कुरा चाहिँ जरुरी हो होइन? हजुर हजुर। अब ककाले खानुपर्छ खाउँ।
यो चाहिँ यस्तो हो, यो चाहिँ यस्तो हो, कस्तो हुन्छ भने हाम्रो चाहिँ एकदम यो हाँस्य कलाकार भनेको चाहिँ एउटा ठुलो त्यो जोइन्ट फ्यामिली भन्छ नि, त्यस्तो खालको हो। हाम्रो छरिएका छौँ, कहाँ कहाँ पुगेका छौँ। अनि त्यो जोइन्ट फ्यामिलीमा के हुन्छ भने हाम्रो कान्छो ससुराली गएर घरको कुरो काट्नुसम्म काटेछ नि भन्छन् क्या, तर घरको मिलाउनेले ती सबै कुरा मिलाउनुपर्छ। त्यस्ता सानोतिनो गल्तीहरू हुँदै जान्छ, कता कता के के हुन्छ, ठास ठुस्स पर्ला, कोसँग के पर्ला त मिलाउँदै
होइन जितुजीले जुन अघि नै सिसाको घरमा बसेर अरूको घरमा पनि ढुङ्गा हान्ने कुरा गर्नुभयो, ढुङ्गा हानिरह हो जस्तो लागिरह हो तपाईँलाई?
फाटाफुट्ट टिपिरहेका छन्।
होइन। ढुङ्गा हानेको भन्यो भने कहिलेकाहीँ त्यो बाटोमा भइरहेको ढुङ्गा टायरले नै उछिटेर गएको हुन्छ होइन।
गाउन सक्छ।
म चाहिँ यो सबै यो कसले ढुङ्गा हान्यो कसले सिसा फुटायो भन्दा पनि आदरणीय जज नै यहाँ हुनुहुन्छ भनेपछि अब जजले नै मूल्याङ्कन गर्नुहुन्छ नि, त्यो कन्टेस्टेन्ट त्यहाँ आउँछन् बोल्छन् र हाम्रा केटाकेटीहरूलाई के भनिरहेछन् या हाँसे व्यङ्ग्यलाई नै के भनिरहेछ भने जजले नै मूल्याङ्कन गर्नुहुन्छ। भनेपछि जजले नै पारित गरेको कुरालाई चाहिँ हामीले त केही भन्नै मिलेन।
कुरालाई त हामीले त गर्नु मिलेन।
त्यही त, यस्तो अलिक बाचिटा आउने कुरा किन पारित गर्नुभयो?
होइन, यस्तो छ कि एकैताली सबै कुरो हामीले चाहिँ उनीहरूलाई फुर्काउने पनि होइन, एकैताली ए भएन यसलाई फाले होइन हामीलाई कम सेटाएर हान्ने यसलाई गर्ने भन्ने पनि भएन। अहिलेको यो प्रजातान्त्रिक समाजमा हरेकको राइट छ। तर के भने कलाकारले आफैले बुझ्नुपर्छ, आफैले मूल्याङ्कन गर्छ। मैले अर्काको कुरा काटेर मात्र कसरी जहिले पनि सक्सेस हुने भन्ने कुरो त उसले आफैले मूल्याङ्कन गर्छ। सर्टेन टाइम हुन्छ, त्यसपछि एउटै मान्छेलाई एउटै विषयमा धेरै ताली कुरा पछि पब्लिकले भन्नु थाल्छ, ए खालि एउटै टपिक मात्र पाउँदो रहेछ के गरे होइन, त्यो आफैले मूल्याङ्कन गर्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई सजेसन दिन्छौँ, के भने हेर्नुहोस् भाइ, अब यो सब एकताली त भयो, अब अर्को तालीमा यही टपिक्स नल्याउनुहोस् है, अलिकति अलिक फरक ल्याउनुहोस्, तपाईँको प्रस्तुतिकरण अभिनयमा ल्याउनुहोस्, कन्टेन्टमा ल्याउनुहोस्, विषयवस्तु चाहियो नि त त्यो ल्याउनुहोस्, अनि पो राम्रो हुन्छ। अब यो तपाईँले सोचिरहनु भएको छ होला अहिले हामी यति जज यहाँ अहिले 150-200 जना दर्शक त्यतिलाई मात्र लिमिट राखेर होइन, यो तपाईँको करोडौँ मान्छेले हेरिरहेको छ, त्यसलाई विचार गर्नुहोस्।
त्यो पनि आज मात्रै हेर्ने होइन, अब 50 वर्षपछि पनि हेर्छ त्यो सिस्टम भयो नि त।
त्यस अब अहिले त त्यो सिस्टम आयो, सबै ब्रह्माण्डमा रहेछ यो त,
युट्युब च्यानल बोल्यो।
बोलो बोलो। 50 वर्षसम्म खाइरहन्छु भन्ने छ होला।
अहिले त ब्रह्माण्डमा सबै राख्दो रहेछ, हामीलाई के थाहा त्यो कुरो, सबै यहाँ माथि हुन्छ भन्थे पण्डितहरूले, पहिले त होइन जस्तो लाग्थ्यो, अहिले त हो रहेछ नि।
हो नि, हो रहेछ नि सबै,
त्यो होम गरे भएर माथि पुग्छ नि, पुग्दो रहेछ त
हो त।
है।
अनि सन्तोष सरले जस्तै त्यही एपिसोडमा जस्तो तपाईँहरूले अतिथि बोलाउनुहुन्छ कमेडी च्याम्पियनको कुरा है, र हास्य व्यङ्ग्य गर्न पायो तर अतिथिलाई ह्युमिलेट हुने गरी पनि त्यहाँनिर प्रस्तुति भयो भन्ने कुरा पनि आइरहेको छ, के भन्नु?
त्यो हेर्नुहोस्, त्यो त अघि दिपा बहिनीले भनिसक्नु भयो, हामीले अर्कालाई सेटायर गर्छौँ, हामीले पनि अर्कालाई गरेर टलरेन्ट हुनु पऱ्यो नि त, हामी पनि त्यति क्षमता हुनु पऱ्यो। अर्कालाई चाहिँ उडाउनु मजा आउने, आफूले चाहिँ खप्न नसक्ने भन्ने हुन्छ र, हामी त सक्छौँ त। त्यस्तो कोहीको अतिथिलाई त्यस्तो पऱ्यो, उहाँले पनि त कतिजना त्यस्तै रियाक रियाक पार्नु भएको छ नि, पार्नु भएको छैन र, सहन सक्नु पऱ्यो नि।
हजुरले फेरि
सहन नसक्ने मान्छे त प्रोग्राममा नजानु।
हजुरले झुक्किएर फेरि ऋषि धमला चाहिँ नाम नखोल्नु होला।
त्यही त,
फ्याट्ट भनिला टेन्सन होला।
त्यही त है, झुक्किन्छ क्या त्यहाँ फेरि है मान्छेले।
फ्याट्टा भन्यो भने फेरि त व्यङ्ग हुँदैन फेरि।
के गर्नु?
जितुजी पुरै मौन हुनुभयो त, मन परेर हो कि मन नपरेर हो मौन भन्नुभएको?
हजुर हजुर। म होइन, म त मन पऱ्यो, मलाई नपरेर पर्ने कुरै छैन होइन।
अनि सन्तोष सर एकदमै कम हाँस्नुहुन्छ अरे, अरू जजहरूले केही ट्याब्लेट खान्छन् कि क्या हो त्यहाँनिर हो?
त्यो होइन, यसमा के छ भने म उहाँहरूभन्दा अलिक उमेरले पाएको बन्छु र मैले यो फिल्डमा हिँडेको धेरै वर्ष भयो र हामी अहिलेको नयाँ जेनेरेसन जस्तो त्यसरी आएको होइन। हाम्रो पालोमा कमेडीमा आउन धेरै गाह्रो थियो। हेर्नुहोस्, त्यो गाई जात्रा महोत्सवमा भाग लिन पाउनु भने त 33 साल 34 सालतिर कस्तो भने त्यो हामीले त्यो विश्वविजेता भन्ने जस्तो हुन्छ नि। अहिलेको यो 25 लाख वर्ल्ड टुर एउटा कार भने पनि झन् ठुलो थियो क्या त्यो बेलामा।
हो।
10,000 रुपियाँ पाउँथ्यौँ हामीले टोटल, त्यो पनि 7 दिन प्रोग्राम गरेर, त्यो पनि 8-10वटा सो गरेपछि जम्मा 10,000 आउँथ्यो, कत्रो आयो भन्ने जस्तो हुन्थ्यो, बुझ्नु भएन? त्यसो भएर म भित्री हाँस्ने कुरा नभइकन चाहिँ त्यसै हाँस्दिनँ के।
अनि कति
अब आजकल चाहिँ अब त्यो आर्टिफिसियल हाँसो हो क्या, त्यो केही पनि नहुँदा गरेर त आर्टिफिसियल हाँसो, म त्यो आर्टिफिसियल हाँस्दिनँ कि भित्रैदेखि हाँस्नु मन लाग्यो हाँस्ने त।
यी छेउ
फेरि हामी जज हौँ के, अडियन्स र जजमा फरक हुन्छ। जजले जे पाए त्यो हाँस्यो भने त के गर्ने, त्यो कामै हुन्न,
त्यही त नि।
एक दुईजना छेउमै छन्।
त्यो बोल्नुहुन्न कि, त्यही त
फेरि बाई the way माग्नुजी, म त्यसमा जज होइन, म अध्यक्ष हो।
ए हजुर हजुर,
हो।
मेरो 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 त्यो कथामै त्यही लेखेको हुन्छ।
उहाँको सकली हो।
तपाईँको हाँसो सक्कली हो कि नक्कली हो?
कस्तो भयो?
यस यही हो।
त्यही हो।
सन्तोष दाइ, अघि तपाईँले कुरा गरिहाल्नुभयो उमेरले पाएको भन्नुभयो, कतै एज ग्यापको कारणले अहिलेको उनको पुस्ताहरूले गरेको कमेडीले तपाईँले अलिकति त्यसलाई एज ग्यापले नबुझ्नु भएको?
त्यो पनि हुनसक्छ। म अब अहिलेको ग्याजहरू अब त्यो ट्विट र स्विट भनेर यो गऱ्यो भने अब त्यो खालि ट्विटमा मात्रै मुख मात्र चल अभिनय हो त त्यो, त्यस्तो मरण अभिनय हुन्छ। अर्काले गाएको गीतमा के मुख
त्यो टिकटक हो, टिकटक।
टिकटक टिकटक के हो त्यो?
सही कुरा गर्नु दाइ। ल ओके,
ल ल भाइ, thank you है, मलाई ऊ यहाँ कडा करै गर्छन् है, thank you very much.
दाइको okay,
ल
हुन्छ भाइ, हस् हस् हस्।
सबैलाई thank you very much.
सबैलाई धन्यवाद, तपाईँहरू सबै आइदिनु भयो, मनका कुरा बोल्ने अवसर दिनुभयो र हामी आउन पायौँ।
बोल्न पाइयो, त्यही हो।
सन्तोष पन्त दादा हाम्रो पहिला चाहिँ हाम्रो टेलिभिजनमा जहाँबाट इन्ट्री गरेको बोल्नै दिने नि, अब त्यसपछिको मै
गुरुवर
ल अब सबैको अगाडि म चाहिँ भाइ thank you very much, यो
बोल्ने हो।
ल केदारजीलाई token of love.
token of love, thank you thank you thank you very much है।
Thank you,
ल thank you, ल thank you भाइ।
thank you.
हस्।